श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र म आज विक्रम सम्वत 2082 सालमा राहु, केतु, गुरु र शनिको जो राशि परिवर्तन छ मिथुन राशिलाई, यो निकै महत्त्वपूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। यो राहु, केतु, शनि, गुरुले तपाईलाई 2082 सालमा कस्तो फलको वृद्धि गर्छन्, कस्तो राम्रो नराम्रो प्रतिफल दिन्छन्, यसका बारेमा समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। आज मिथुन राशिको लागि तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, रोग, ऋण, शत्रु, यो समग्रमा लिएको छु, सर्टकटमा लिएको छु भिडियो। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र सबैभन्दा पहिला देवगुरु बृहस्पति तपाईंको लागि विशेष गरेर सप्तमेश र दशमेश भएर तपाईंको मिथुन राशिमा गोचर गर्नुभएको छ। आफ्नै राशिमा तपाईंको लग्नमा गोचर गर्नुहुनेछ, जसका कारणले गर्दाखेरि यो गोचर मिथुन राशिलाई अमृत सम्मानको वर्षा हुनेछ। धन, सुख, शान्ति, समृद्धि पञ्चम भावमा र तपाईंको सप्तम भावमा र नवम भावमा दृष्टि परेको कारणले सन्तानका लागि, परिवारका लागि, पार्टनरका लागि, विदेश यात्राका लागि, धर्मकर्मका लागि यो तपाईंको लागि अत्याधिक शुभ रहनेछ। सुख शान्तिहरू, समृद्धिहरू, सफलताहरू प्राप्ति हुनेछन्। भाग्यको ढोका खोलिनेछ। यसका कारणले गर्दा सन्तान सुखको इच्छा राख्नेहरूलाई सन्तान प्राप्ति हुनेछ। प्रेम जीवन विवाह गर्नका लागि आफ्नो सपनाहरू पूर्ण गर्न सक्नुहुन्छ। अध्ययनमा सफलता मिल्नेछ। शिक्षामा मनचाह परिणाम प्राप्ति हुन सक्ने देखिन्छ। मन तपाईंको लागि ऊर्जा, आँट, बल, पराक्रम, विवाह योग्य व्यक्तिहरूका लागि पनि शुभ रहेको छ भने यो वर्षभरि देवगुरु बृहस्पतिले अमृत सम्मान तपाईंलाई वर्षा गर्नेछन्। वैवाहिक जीवनका समस्याहरू कम भएर जानेछन्। आपसी सम्बन्धमा निकै महत्त्वपूर्ण छ। सुख सुविधाको वृद्धि हुनेछ। उत्तम व्यापार व्यवसाय उन्नति प्रगति, दिन दुई गुणा रात चौगुनाको प्रगति हुनेछ। समाजमा तपाईंको एक अत्यन्त सुखदार बन्नेछ। मेलमिलाप, खुसी, सुख शान्तिहरू, व्यापारमा उन्नति प्रगतिहरू, सफलताहरू, धार्मिक कार्यमा मन सफलताहरू, भाग्यको साथहरू, तपाईंको जीवनमा ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै धन सञ्चय गर्नका लागि पनि शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, सफलतै सफलताका योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ। देवगुरु बृहस्पतिले तपाईंलाई स्वास्थ्यको भने अलिकति समस्या आउन सक्छ, त्यस कारणले गर्दा अलिकति स्वास्थ्यको चाहिँ केयर गरेर अगाडि बढ्नुभयो भने जीवनमा ठुलो ठुलो भन्दा सोच्दै नसोचेको त्यस्तो सफलताहरू हजुर मिथुन राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिले दिनुहुनेछ। किनकि देवगुरु बृहस्पति लग्नमा बस्दाखेरि शुभ साबित वास्तवमा नयाँ जीवनको मोडहरू, नयाँ जीवनको गोचरहरू तपाईंको लागि अहिलेसम्म सोच्दै नसोचेको त्यो प्रभावहरू तपाईंले पाउन सक्नुहुन्छ। धेरै प्रकारको फाइदाजनक योग छन्। जागिर, पेसा, पदोन्नति, साथसाथमा तलबमा वृद्धि, शुभ समाचार सुन्न पाइने, नयाँ व्यापार व्यवसायको वृद्धि गर्न सक्ने, प्रगति गर्न सक्ने, आर्थिक अवस्थाहरू शुभ रहने, तपाईंका जीवनमा सरकारी क्षेत्र, जागिर पेसा शुभ समाचार पाउने, नयाँ नयाँ जागिर पेसा परिवर्तनको सम्भावनाहरू, विवाहित जीवनमा पनि सुखद रहने योगहरू, त्यस्तो योगहरू गुरुले आज तपाईंलाई बनाउनु भएको छ। वहीँ गएर शनिदेवको कुरा गरौँ। मिथुन राशिलाई शनिदेव तपाईंको लागि पूर्ण रूपमा शनिदेवले आठौँ र नवौँ घरलाई नियन्त्रण गर्दै तपाईंको लागि भाग्य घरमा गएर गोचर गर्नुभएको छ। यो भाग्य घरमा गएर तपाईंको होइन दशौँ घरमा गएर गोचर गर्नुभएको छ। दशौँ घरमा गएर गोचर गर्दै गर्दा यो बेलाको तपाईंको लागि अत्यन्तै शुभ लाभदायक योगहरू, अत्यन्त प्रबल सम्भावनाहरू रहेका छन्। उत्कृष्ट नतिजाहरू हासिल गर्न सक्नुहुन्छ। कामको बोझ कम भएर जान्छ। परिश्रम अनुसारको फल प्राप्ति गर्न सक्नुहुन्छ। लगनशीलताले तपाईंको शक्तिको वृद्धि हुनेछ। सफलता प्राप्ति गर्न सक्नुहुन्छ। शनिको तपाईंको बाह्रौँ भावमा र चौथो भावमा पूर्ण दृष्टि रहेको छ। यसै गरी अष्टम भावमा दृष्टि रहेको छ, जसका कारणले गर्दा केही खर्चहरू चाहिँ रहन सक्छन्। पारिवारिक जीवनमा थोरै उतार चढावहरू आउन सक्छ र साथमा चाहिँ यो अलिकति बुबा आमाको स्वास्थ्यलाई थोरै प्रभाव पार्न सक्छ, त्यस कुरामा ध्यान दिनुपर्ने हुन्छ। महत्त्वपूर्ण कामहरू गर्दाखेरि कुनै रोग बिमारका कारणले छुट्न सक्छन्। शनिको अलिकति राम्रैसँग स्वस्ति शान्ति गराउनु होला र आफ्नो जीवनमा साथीभाइ, इष्टमित्रसँगको सम्बन्ध महत्त्वपूर्ण हुन सक्छ। तपाईँको व्यापार व्यवसायमा नीति नियमहरूको पालना गर्नु लाभदायक बन्नेछ भने तपाईँको यो गोचरले इच्छा शक्तिको, भाग्यको अनुगमन, तपाईँको सबै प्रयासहरू सफल हुनेछन्, जसले गर्दा तपाईँलाई जीवनमा समग्रमा सफलता, यसबाहेक अवधि तपाईँको करियर स्थिरता ल्याउने योगहरू देखिएका छन्। भाग्यको साथहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने शनिको गोचर तपाईँको लागि जो मिथुन राशि हुनुहुन्छ तपाईँको दशौँ घरमा गोचर गर्दाखेरि करियरमा, व्यापारमा, व्यवसायमा, सरकारी क्षेत्रमा शनि कर्मदाता र कर्मपति ग्रह भएका कारणले मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। मिथुन राशिका व्यक्तिहरूलाई यो धेरै लाभदायक हो। फेरि पनि चौथो भावमा दृष्टि रहेका कारणले अलिकति शनिको स्वस्ति शान्ति, पूजापाठहरू, आराधना, हनुमानजीको आराधना गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूको लागि जागिर पेसामा अत्यधिक सफलता, आर्थिक उन्नति, प्रगति, पहिलेभन्दा सम्बन्ध अझै बलियो हुने, आगामी वर्ष तपाईँको व्यापार व्यवसायमा विभिन्न योजनाहरू सफल हुने, आर्थिक उन्नति हुने, लाभको सम्भावना, छोटो र लामो दूरीको यात्रा तपाईँको जुर्ने योगहरू छन्, सम्बन्ध बलिया हुनेछन्, मिठास भावको योगहरू रहेको छ, जे सोच्यो त्यो पूर्ण हुने योगहरू शनिदेवले बनाउनु भएको छ। थप ऊर्जा र जिम्मेवारीहरू, परिश्रमको अनुसार व्यापार व्यवसायमा सफलताहरू साक्षात हासिल गर्न सक्ने त्यस्तो योगहरूको निर्माण गर्नुभएको छ। भाग्यको साथहरू प्राप्ति गर्न सक्नुहुन्छ। र यसै गरी अब वहीँ सिंह राशिमा त राहु केतु र कुम्भ राशिमा राहुको गोचर छ, जसका कारणले गर्दाखेरि अब हामीले हेर्ने हो भने मिथुन राशिका व्यक्तिहरूलाई यो राहुको गोचर निकै शुभ लाभदायक बनेको छ 2082 सालको लागि। र यो 18 महिनासम्ममा शुभ साबित फलको प्राप्ति, व्यक्तिगत जीवन कुण्डलीमा राहु नवौं घरमा हुनेछन्, विदेश यात्रा, धार्मिक यात्राहरू यस्तो अवस्थामा कुरा गर्दाखेरि मिथुन राशिका व्यक्तिहरूलाई व्यक्तिगत जीवनको अलिकति खर्च अलिकति बढ्दो हुन्छ, नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ। जागिर, व्यक्तिगत जीवनमा पदोन्नतिको सम्भावना छ। समग्रमा मिथुन राशिका व्यक्तिहरूका लागि यो राहुको प्रभाव 2082 सालमा अत्याधिक शुभ रहनेछ। हरेक क्षेत्रमा सफलता, उन्नति, प्रगतिहरू, मान सम्मान, इज्जत, धनको प्राप्ति हुने योगहरू बनेका छन् भने वहीँ गएर मिथुन राशि छ। मिथुन राशिका व्यक्तिहरूलाई यो केतुको गोचर सिंह राशिमा प्रवेश गर्दाखेरि तपाईंको लागि तेस्रो घरबाट तपाईंको सरेर तपाईंको लागि यसले यहाँ सुखेशमा गएर गोचर गर्ने, तपाईंको लागि यसले भाग्यस्थानमा गोचर गर्ने देखाएको छ। र यससँग सम्बन्धित तपाईंको लागि केही परिवर्तन जीवनमा आउन सक्छ। दाजुभाइ, दिदीबहिनी, पार्टनरसँगको अलिकति मतभेद, तनाव उत्पन्न हुन सक्ने देखिन्छ। आफ्ना कुराहरू राख्दाखेरि अलिकति मद्दत गर्ने जस्ता कुराहरू, सुरक्षा निकायसँग सम्बन्धित तपाईंको लागि आदि कुराहरूमा विचार गरेर अगाडि बढ्नुपर्ने योगहरू देखिएको छ। भाग्यको साथहरू बल प्राप्ति हुनेछ। तपाईंले जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू रहेका छन्। घर, गाडी, जग्गा, जमिन, भूमि आदि लगभग प्राप्ति गरे पनि तपाईंको केतुको ग्रहले चाहिँ अलिकति तपाईंलाई अलिकति थोरै प्रभाव चाहिँ पार्न सक्छ। त्यस कारणले गर्दाखेरि अलिकति विचार गरेर अगाडि बढ्नुभयो भने सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति अवश्य नै हुने योगहरू देखाएको छ। र समग्रमा तपाईंको लागि अलिकति शुभ फलको प्राप्ति चाहिँ हुन सक्ने योगहरू चाहिँ देखाएको छ। राधेश्याम, हर हर महादेव। र म अब फेरि अर्को राशि कर्कट राशि लिएर आउनेछु। यहाँहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्नो चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा यस कमेन्ट बक्समा पनि तपाईँले गर्न सक्नुहुन्छ। या
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।